यस भिडियोमा म फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको भिडियो लिएर म आइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 21 सल्भ गर्न गइरहेको छु है त। योभन्दा अगाडि मैले 19 र 20 क्वेसन सल्भ गरेर हालिसकेको छु। एकचोटि त्यो भिडियो पनि तपाईँहरूले चेक गर्नु होला है त। यदि त्यो भिडियो पनि हेरेर आउनु भएको छ भने चाहिँ यो एकदमै इजी लाग्छ क्या, किन सिरियल्ली हेर्दै आयो भने बुझिन्छ है। अब जस्तो तरिकाले म यहाँनिर एक्सप्लेन गर्छु, अगाडिको भिडियो जस्तो यहाँ एक्सप्लेन नगरौँला, किनभने यहाँ भन्नुपर्ने कुरो मैले अगाडि नै भनिसकेको हुन्छु कि, त्यही भएर अलिकति फास्ट जान पनि सक्छु। त्यही भएर यदि यो फर्स्ट हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको पनि हेर्नु होला है त, अनि अलिक मजाले बुझिन्छ है। त्यही पनि भनिदिने कुराहरू त म यहाँ भनिदिनै हाल्छु है त। अब नभनिदिने भन्दैमा एकदम फटाफट नबुझाइकन नभनिकन प्रब्लम मात्रै सल्भ गर्ने भन्ने त होइन, तर पनि अगाडिको हेर्नुभयो भने, किनभने अगाडिको भिडियोहरूमा चाहिँ मैले अलिक धेरै कुरा भनेको हुन्छु क्या, त्यही भएर है त। ल अब यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भने, show that the points 2 comma minus 2, 8 comma 4, 5 comma 7 and minus 1 comma 1 are the vertices of rectangle. Vertices of rectangle. अनि हामीलाई यहाँ सानो एउटा टेल क्वेसन पनि दिएको छ, यहीँ यति कुरा हामीलाई थपिदियो। Also find its area. योभन्दा अगाडिको एउटा भिडियोमा त्यहाँ पनि एरिया भन्ने त्यहाँ एउटा सानो कुरा छुटेको रहेछ क्या है। यो कति नम्बरको क्वेसन हो भने यहाँ 18 नम्बरको क्वेसनमा यहाँ पनि क्यालकुलेट it's area भनेको थियो, तर मैले चाहिँ त्यो एरियावाला चाहिँ गरिदिनै बिर्सेछु क्या त्यति बेला है त। यदि कन्टिन्यू हेर्दै आउनुभएको छ भने तपाईँलाई ठ्याक्कै थाहा भइहाल्छ होइन। अनि मैले चाहिँ अहिले चाहिँ यहाँ ठ्याक्कै सम्झिएँ अनि मैले भनिदिइहालेको है त। एरिया, अब ट्रायङ्गलको एरिया निकाल भनेपछि एरिया ए भनेपछि 1 by 2 B into H हो कि होइन। ट्रायङ्गलको एरिया भनेको 1 by 2 base into height. 1 by 2 base भनेको के छ, हामीले यसलाई हाइपोटेनस मानेको थियौँ भनेपछि बेस भनेको नि रुट टू, पर्पेन्डिकुलर भनेको नि रुट टू, भनेपछि 1 by 2 root two into root two, अनि रुट टू इन्टु रुट टू भनेको रुट टूको स्क्वायर, अनि यो स्क्वायरले रुटलाई काट्यो भनेपछि 1 by 2 into 2 भयो नि त। अनि यो टूले टूलाई काट्दाखेरि चाहिँ हाम्रो के आउँदो रहेछ, एरिया चाहिँ 1 स्क्वायर युनिट आउँदो रहेछ क्या। ल यो कुरा चाहिँ मैले अगाडिको भिडियोमा चाहिँ भन्दिनँ बिर्सिएछु त्यहाँ। यदि तपाईँहरूले कन्टिन्यू हेर्दै आउनुभएको छ भने चाहिँ तपाईँहरूलाई ठ्याक्कै थाहा भइहाल्छ होइन। यो कुरा छुटेको थियो, मैले ठ्याक्कै अघि अहिले भर्खरको क्वेसनमा त्यहाँ एरिया देखेर चाहिँ मैले यो भनिदिइहालेको है त। ल अब हामी जाउँ क्वेसन नम्बर 20तर्फ, सरी 21 तर्फ है त। अब क्वेसन नम्बर 21 मा हामीलाई योभन्दा अगाडिकै जस्तो हामीलाई दिएको छ है त। ल अब हामी के गरौँ त, फर्स्ट सुरुमा दिएको पोइन्ट्सलाई लेट गरौँ। Let the given points, given points. ल के के छ, सुरुकोलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी, रेस्पेक्टिभली हामी त्यही नै मानौँ है त। ल अलिकति सजिलै हुन्छ, जे माने नि हुन्छ भन्नु त, आफूलाई जे सजिलो लाग्छ त्यही मान्नु होला। अहिले चाहिँ मैले एबिसिडी नै भनेर माने है। ल एक्स वान why one, अनि यसलाई सेकेन्डकोलाई बी, यसलाई बी भने कति छ त्यो 8 कमा 4, यो भनेको x two comma y two, अनि सी भनेको 5 comma 7, 5 comma 7 is equal to x three comma y three, and D is equal to minus 1 comma 1 is equal to x four comma y four हुन्छ है त। ल अब तपाईँहरूले यो जुन पोइन्टहरू छ यो पोइन्टलाई ग्राफमा प्लट गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ, तपाईँहरूलाई भिजुअलाइज गर्न सजिलो हुन्छ है त। ल ठिकै छ, मैले तपाईँहरूलाई ग्राफमा पनि तपाईँहरूलाई प्लट गरेर चाहिँ देखाइदिन्छु है त। अब एक्जाममा देखाए पनि भयो, नदेखाए पनि भयो, तपाईँहरूलाई जे सजिलो लाग्छ त्यही गर्नु होला। देखाउँदा अति नै राम्रो, नदेखाए पनि राम्रै हुन्छ, ठिकै हुन्छ जसरी, तर के गर्नु पर्यो, प्रब्लम चाहिँ सल्भ गर्नु पर्यो के, बुझ्यो नि। फिगरसँग सरकार भएन, बनाउनु भयो भने धेरै सुनमा सुगन्धै भयो होइन, बनाउनु भएन भने पनि केही फरक परेन के, बुझ्नुभयो नि। ल यहाँ म तपाईँहरूलाई यो भर्टिसेसहरूको यहाँ ग्राफमा प्लट गरेर यहाँ देखाउँछु है त। मैले यहाँनिर तपाईँहरूलाई यो दिएको भर्टेक्सहरूबाट फर्म भएको यो रेक्टेङ्गल चाहिँ यहाँ ग्राफमा प्लट गरेर पनि यहाँ देखाइदिइसकेको छु त। अब यसरी देखायो भने चाहिँ तपाईँहरूलाई अलिकति भिजुअलाइज गर्नु चाहिँ सजिलो हुन्छ, कुनबाट कुन निकाल्ने, कुनसँग कुन इक्वल भयो भनेर यहाँ देख्नलाई चाहिँ प्र्याक्टिस गर्दा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, त्यही भएर मैले यहाँ देखाइदिएँ है त। ल अब हामी प्रब्लम सल्भ गर्नतिर लागौँ है। अब के छ भने यहाँ कतिवटा साइड छ, चारवटा साइड छ नि, एबी, बिसी, सिडी अनि डिए। अब हामी सबैभन्दा सुरुमा एबी भन्ने डिस्टेन्स, यो डिस्टेन्स निकालौँ। ल अब हामी यो डिस्टेन्स निकाल्नु लागि now एबीमा के छ? एमा x1 y1, बीमा x2 y2 भनेपछि हाम्रो फर्मुला के हुने भयो? x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब हामी के गरौँ? यो x2 x1 y2 y1 लाई यसको करस्पोन्डिङ भ्यालुले रिप्लेस गरौँ। भनेपछि 8 माइनस 2 हो क्या न? 8, x2 भनेको 8, x1 भनेको 2 भनेपछि 8 माइनस 2 को स्क्वायर प्लस अनि y2 भनेको 4, 4 माइनस माइनस 2 को whole square is equal to अनि 8 माइनस 2 भनेको कति हो? 6 हो। अनि 6 को स्क्वायर भनेको 36 plus 4 minus minus into minus भनेको प्लस, 4 प्लस 4 प्लस 2 भनेको 6 अनि फेरि 6 को स्क्वायर भनेको 36 is equal to कति हुने भयो त? यो रुट 72 हुने भयो। अब तपाईँहरूले क्यालकुलेटरमा रुट 72 हान्नुहोस् त, कति आउँदो रहेछ? रुट 72 होइन त, रुट 72 यो गर्दाखेरि कति आउँदो रहेछ? 6 रुट 2। ल, हाम्रो एबी भन्ने डिस्टेन्स कति आयो? 6 रुट 2 युनिट्स आयो है त। ल, हाम्रो यो डिस्टेन्स एबी डिस्टेन्स कति आयो? 6 रुट 2 युनिट आयो। अब हामी बिसी भन्ने डिस्टेन्स निकालौँ। त्यसै गरी हामी सिमिलरली के गरौँ त? बिसी भन्ने डिस्टेन्स पनि निकालौँ है त। ल, बिसीमा के के छ? बीमा x2 y2 अनि सीमा x3 y3 भनेपछि हाम्रो फर्मुला के हुने भयो? x3 minus x2 को whole square plus y3 minus y2 को होल स्क्वायर। ल, यही कुरा हामी लेखौँ है त। त्यही फर्मुलालाई मैले यहाँ लेखेँ है त। ल, अब हामी के गरौँ? यो करस्पोन्डिङ भ्यालुले यसलाई रिप्लेस गरौँ। भनेको x3 भनेको 5, x2 भनेको 8 अनि y3 भनेको 7, सरी y3 भनेको 7, y2 भनेको 4। ल, यही करस्पोन्डिङ भ्यालु हामीले यहाँ लेखौँ। अब x3 भनेको कति छ? x3 भनेको 5 माइनस x2 भनेको 8, 5 minus 8 plus 7 minus 7 minus 4 को square is equal to 5 minus 8 भनेको कति हो? माइनस 3 अनि माइनस 3 को स्क्वायर भनेको 9 प्लस 7 माइनस 4 भनेको 3, 3 को स्क्वायर भनेको पनि 9 is equal to root के आयो? 18। अब रुट 18 भनेको कति हो त? क्यालकुलेटरमा हानी हेर्नुहोस् त एकचोटि, 3 रुट 2 आउँछ होला है सायद। रुट 18 कति आयो त? 3 रुट 2 है। ल, 3 रुट 2 युनिट्स। ल, बिसी भन्ने हाम्रो साइड के आयो त? बिसी भन्ने साइड चाहिँ 3 रुट 2। यो एबी चाहिँ कति आएको थियो? 6 रुट 2 आएको थियो अनि यो चाहिँ 3 रुट 2 आयो। अब हामी त्यसै गरी के निकालौँ? सिडी भन्ने डिस्टेन्स पनि एकचोटि निकालौँ है त। ल, सिडीमा के के छ हेरौँ त। सीमा x3 y3, डीमा x4 y4। Formula के हुने भयो? ठुलो माइनस सानो भनेपछि root under x4 minus x3 को whole square plus y4 minus y3 को होल स्क्वायर। ल, यही फर्मुलालाई, यही कुरालाई हामीले यहाँ तल लेखौँ है त। त्यही कुरालाई मैले यहाँ लेखेँ है त। ल, अब हामी के गरौँ? करस्पोन्डिङ भ्यालुले रिप्लेस गरौँ। x4 x3, x4 भनेको कति छ? x4 भनेको माइनस 1 अनि x3 भनेको 5 भनेपछि माइनस 1 माइनस 5, माइनस 1 माइनस 5 को स्क्वायर प्लस अनि y4 y3, y4 भनेको के छ? 1 छ, y3 भनेको 7 छ भनेपछि 1 माइनस 7, 1 माइनस 7 को square is equal to minus 1 minus 5 भनेको माइनस 6 अनि माइनस 6 को स्क्वायर भनेको 36 प्लस 1 माइनस 7 भनेको पनि माइनस 6 अनि माइनस 6 को होल स्क्वायर भनेको पनि 36 भनेपछि यो के आउने भयो? रुट 72। अब रुट 72 भनेको हामीले यहाँ पनि निकालिसकेका छौँ, कति आएको थियो? 6 root 2, 6 root 2 units, 6 root 2 units. हाम्रो सिडी भन्ने साइड पनि कति आयो त? यो साइड पनि 6 रुट 2 आयो। अब लास्ट हाम्रो के बाँकी छ? डिए डिस्टेन्स निकाल्नु है त। ल, अब डी र एमा पनि हामीले हेरौँ। डीमा के छ? x4 comma y4 अनि एमा x1 comma y1 भनेपछि हाम्रो फर्मुला के हुने भयो? DA is equal to root under ठुलो माइनस सानो भनेपछि x4 minus x1 को whole square plus y4 minus y1 को होल स्क्वायर। ल, त्यही कुरालाई हामीले यतापट्टि लेखौँ है त। ल, त्यही कुरालाई मैले यहाँनिर लेखेँ। अब के गर्नु पर्यो? हामीले करस्पोन्डिङ भ्यालुले पुट गर्नु पर्यो है त। र तपाईँहरूले चाहिँ पोइन्ट लेखिसक्नु भयो होला, म यहाँनिर यतापट्टि हेर्दै लेख्छु है त। ल, अब x4 भनेको कति छ हाम्रो? x4 भनेको माइनस 1, माइनस 1 अनि माइनस x1 भनेको चाहिँ 2 छ, 2 को स्क्वायर प्लस y4 भनेको कति छ? 1 अनि y1 भनेको माइनस 2 छ, यसको होल स्क्वायर। अनि माइनस 1 माइनस 2 भनेको के हो? माइनस 3 अनि माइनस 3 को स्क्वायर भनेको 9 प्लस माइनस इन्टु माइनस भनेको प्लस भनेपछि 1 प्लस 2 भनेको 3, 3को स्क्वायर भनेको पनि 9। यति तान्नु परेन, यो एक्स्ट्रा भयो। ल अब के हुनुभयो? 9 प्लस 9 भनेको 18, अनि 18 भनेको 3 √2 युनिट्स हुने भयो त। ल हाम्रो डिए डिस्टेन्स पनि कति आयो त? यो डिस्टेन्स पनि कति आयो? 3 √2। हाम्रो अपोजिट साइड्सहरू के भयो? यो साइडसँग यो साइड अनि यो साइडसँग यो साइड, अपोजिट साइड त इक्वल भयो। अनि रेक्टेङ्गलमा अपोजिट साइड इक्वल देखाएर मात्रै हुन्छ त? ल एकचोटि हेरौँ त के के इक्वल देखाउनु पर्ने रहेछ। यी रेक्टेङ्गल भनेको यहाँ छ नि, रेक्टेङ्गलमा हेरौँ त। यी opposite sides are equal, also diagonals are equal. हामीले अपोजिट साइड्सहरूलाई इक्वल देखाएर मात्रै नहुने रहेछ है। रेक्टेङ्गलमा हामीले के पनि इक्वल देखाउनु पर्ने रहेछ? यसको डायगोनल्सहरूलाई पनि इक्वल देखाउनु पर्दो रहेछ। भनेपछि डायगोनल्स भनेको के हो? अपोजिट कर्नरलाई जोड्ने लाइनहरू। यी यो यसको अपोजिट कर्नर यो हो नि त, भनेपछि यसरी तानौँ। अनि ए को अपोजिट कर्नर भनेको सी हो कि होइन? हो, यसरी तानौँ। भनेपछि यो डायगोनल, यो एसी डायगोनलसँग बिडी डायगोनल के हुनु पर्दो रहेछ? इक्वल हुनु पर्दो रहेछ। अब हामी सुरुमा एसी डायगोनल निकालौँ है त। ल ए र सीलाई हेरौँ। ए र एमा के छ? X1 Y1, सीमा x3 y3। हाम्रो फर्मुला के हुने भयो? x3 minus x1को whole square plus y3 minus y1को whole square. ल त्यही कुरा यतापट्टि लेख्छु है त म। ल त्यही कुरालाई मैले यहाँ लेखेँ। अब के गर्नु पर्यो? अब हामीले यो जुन x3 x1 y3 y1 छ नि, यसलाई चाहिँ हामीले अब हाम्रो करस्पोन्डिङ भ्यालुले रिप्लेस गर्नु पर्यो। ल x3 भनेको कति छ? 5 छ। x1 भनेको 2, भनेपछि 5 माइनस 2 अनि 7 माइनस अनि माइनस 2 भनेपछि त्यही कुरा हामी यहाँ लेखौँ है त। 5 माइनस 2को होल स्क्वायर प्लस y3 भनेको 7 माइनस अनि माइनस 2को पनि होलको होल स्क्वायर अनि 5 माइनस 2 भनेको 3, 3को स्क्वायर भनेको 9 प्लस अनि माइनस इन्टु माइनस भनेको प्लस भनेपछि 7 प्लस 2 भनेको 9, 9को स्क्वायर भनेको 81। अनि हाम्रो यहाँ के आउने भयो त? 90। ल अब रुट 90को भ्यालु कति हुन्छ? Root 90, 3 root 10, 3 root 10। एउटा डायगोनल के आयो त? 3 √10 युनिट्स आयो। अब त्यसै गरी हामी अर्को डायगोनल के निकालौँ? एसी डायगोनल। यो एसी डायगोनल कति आयो? 3 √10 आयो भने अब बिडी डायगोनल पनि यदि 3 √10 आयो भने बल्ल हामीले के भन्न मिल्छ? यो भर्टिसेसबाट फर्म भएको यो रेक्टेङ्गल रहेछ भनेर भन्न मिल्छ है त। ल अब हामीलाई लास्ट बाँकी छ, के निकाल्नु पर्यो? बी र डी। बी र डी निकालौँ है त। बीमा के छ? बीमा x2 y2, डीमा x4 y4। भनेपछि फर्मुला के हुने भयो? ठुलो माइनस सानो भनेपछि x4 minus x2को whole square plus y4 minus y2को whole square. र त्यही कुरा हामी यहाँ लेखौँ है त। र के निकाल्नु पऱ्यो हामीले? बी र डी, बिडी, डायगोनल बिडी भनौँ न। Diagonal BD is equal to BD, डीमा के थियो? 4 थियो अनि बीमा 2 भनेपछि x4 minus x2को whole square plus y4 minus y2को whole square. अब हामीले यसको करस्पोन्डिङ भ्यालुहरूले रिप्लेस गरौँ भने एक्स फोर भनेको -1 छ। तपाईँहरूले लेख्नुभयो होला, एकचोटि आफ्नो कपीमा हेर्नु है त। ल एक्स फोर भनेको -1 छ अनि एक्स टू भनेको चाहिँ 8 छ, माइनस 8को स्क्वायर प्लस why four भनेको 1 छ अनि why two भनेको चाहिँ 4 छ, भनेपछि 1 माइनस 4को स्क्वायर अनि -1 माइनस 8 भनेको -9 अनि माइनस 9को स्क्वायर भनेको 81 प्लस 1 माइनस 4 भनेको -3, माइनस 3को स्क्वायर भनेको 9, सरी 3, माइनस 3को स्क्वायर भनेको 9 है, 9 हुन्छ यहाँ। अब 81 प्लस 9 भनेको 90। ल यसको पनि क्यालकुलेटरमा हान्दा के नै आउँछ त? रुट 90। हामीले निकाल्नु त निकालिसकेका छौँ, त्यही पनि देखाइदिएको त रुट 10 नै आउँछ है। ल सरी 3 √10 भनौँ न, 3 √10 युनिट्स नै आयो। ल अब हामीले निकाल्नुपर्ने जुन कन्डिसनहरू थियो त्यो सबै कुरा हामीले निकालिसक्यौँ। अब त्यसो भने हामीले के के लेख्न मिल्छ त? Therefore AB is equal to CD is equal to कति आएको थियो? 6 √2 units and BC is equal to DA is equal to के आएको थियो? BC is equal to BC is equal to अनि DA is equal to 3 root 2, 3 root 2 है त। र 3 root 2, 3 root 2 units। And फेरि diagonal AC is equal to, डायगोनलै भनेर लेख्नुपर्छ है यसलाई, diagonal AC is equal to diagonal के हो त? BD is equal to कति आएको? 3 root 10 units यसरी आएको है त। ल, अब हामीले कन्क्लुजनमा के लेख्न सक्छौँ त लास्टमा? Hence ABCD is a rectangle भनेर हामीले के भन्न सक्छौँ? यसरी चाहिँ लेख्न सक्छौँ है त। यो प्रब्लम हामीले यसरी गर्न सक्छौँ। म फेरि पनि यस्तै खालको योभन्दा पछि है, यो क्वेसन नम्बर 21 हो भने क्वेसन नम्बर 22 मैले सल्भ गरेर राखेको छु। क्वेसन नम्बर 21मा तपाईँहरूलाई सरसर्ती यसरी देखाएर बुझाइ मात्रै दिन्छु है त। अनि लास्टमा हामीले, मैले फेरि झन्डै बिर्सेछु यहाँ है, यहाँ के भनेको छ है, also find its area। Area पनि भन्यो नि त है। रेक्टेङ्गलको एरिया भनेको के हो? लेन्थ इन्टु ब्रेथ हो कि होइन? लेन्थ इन्टु, लेन्थ भनेको के हो? लेन्थ भनेको लामो एबी, एबी इन्टु ब्रेथ भनेको बिसी। ल, एबी इन्टु बिसी। ल, एरिया पनि निकालौँ। ल, area, now area A is equal to के हो त? L into B. L भनेको के छ? लेन्थ भनेको 6 रुट 2 इन्टु अनि बी भनेको 3 root 2, 3 root 2। ल, यहाँ हेरौँ न, ए लेन्थ भनेको 6 रुट 2 अनि ब्रेथ भनेको 3 रुट 2 भनेपछि त्यही कुरा मैले यहाँ लेखेँ। अब 6 इन्टु 3 भनेको 18, अनि रुट 2 इन्टु रुट 2 भनेको रुट 2को स्क्वायर, अनि रुट 2को स्क्वायर भनेको 2 भनेपछि 18 into 2 is equal to 36 square unit हुन्छ यहाँ, स्क्वायर युनिट्स। हाम्रो यो रेक्टेङ्गलको एरिया चाहिँ के रहेछ त? 36 स्क्वायर युनिट है त। ल, यो प्रब्लममा यति नै, म अर्को प्रब्लम पनि तपाईँहरूलाई देखाउँछु है। ल, क्वेसन नम्बर 22मा चाहिँ हामीलाई के भनेको छ भने, मैले यहाँनिर सल्भ गरेर राखिसकेको छु है त। अब क्वेसन नम्बर 22मा चाहिँ हामीलाई के भनेको छ भने, prove that the points 5 comma 3, 1 comma 2, 2 comma minus 2 and 6 comma minus 1 are the vertices of square। यो चाहिँ के हो त? स्क्वायरको भर्टिसेस अरे। मैले यहाँनिर तपाईँहरूलाई भिजुअलाइज गर्न सजिलो हुन्छ भनेर मैले ग्राफमा पनि प्लट गरेर देखाइदिएको छु है त। ल, अब हामीले अगाडि जसरी गरेका थियौँ, योभन्दा अगाडिको प्रब्लममा 21 नम्बरको प्रब्लममा त्यसरी नै हामीले गरेका छौँ है त। अब पहिलो सुरुमा मैले के गरेको छु, यो दिएको गिभन भर्टिसेसहरूलाई लेट गरेको छु है। लेट गरेँ अनि त्यसपछि यहाँ फिगरमा प्लट गरेँ। अब फिगर हेर्दै म यसको डिस्टेन्सहरू निकाल्छु है त। ल, सबैभन्दा सुरुमा मैले एबी डिस्टेन्स निकालेँ। एबी भनेको एबीमा के छ? X1 y1, x2 y2। Formula x2 minus x1को whole square plus y2 minus y1को whole square हुने भयो। अनि मैले यसको भ्यालुहरू पुट गरेर यसलाई सल्भ गर्दा कति आयो? रुट 17। अनि त्यसै गरी बिसी पनि हाम्रो के आएको छ? रुट 17। अनि त्यसै गरी सिडी पनि हाम्रो कति आएको छ? रुट 17। अनि त्यसै गरी हाम्रो डिए पनि कति आएको छ त? यो हेर्नु होला, अब तपाईँहरूलाई यो गर्न सक्नुहुन्छ है। मैले अगाडि पनि एकदम मजाले बुझाइदिइसकेको छु, त्यही भएर मैले अलिक फास्ट गरेँ है त। त्यसै गरी डिएको भ्यालु पनि कति आयो? रुट 17। सबै साइड्सहरू हाम्रो के आयो त? यो सबै साइड्स के आयो? रुट 17 आयो, इक्वल आयो। अब स्क्वायरमा त डायगोनल पनि इक्वल हुनुपर्छ, हो कि होइन? मैले अगाडि पनि यही कुरा बुझाएको थिएँ तपाईँहरूलाई, हो कि होइन? स्क्वायरमा के छ? All sides are equal, also diagonals are equal। Diagonals पनि इक्वल हुनु पऱ्यो, अल साइड पनि इक्वल हुनु पऱ्यो। अल साइड त इक्वल भयो, अब डायगोनल पनि इक्वल देखाउनु पऱ्यो है त। त्यसै गरी मैले के गरेँ त? यी एबी एसी, एसी भनेर डायगोनल कति आयो सल्भ गर्दा? रुट 34। अनि बिडी डायगोनल कति आयो? रुट 34 हो। अनि मैले यहाँ के लेखाएको छु? AB is equal to BC is equal to CD is equal to DA। कति आएको छ सबै साइड? रुट 17 है त। यी अल साइड इक्वल भयो। अनि diagonals AC is equal to diagonal BD is equal to के आयो? रुट 34। अल साइड पनि इक्वल भयो, डायगोनल्स पनि इक्वल भयो। भनेपछि हामीले के भन्न सक्छौँ? Hence ABCD is a square भनेर हामीले यसरी कन्क्लुजन पनि लेख्न सक्छौँ है त। ल, मलाई लाग्छ यो भिडियोमा कुनै पनि कन्फ्युजन छैन होला सायद। यदि छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। ल, त्यति भन्दै यो भिडियोमा यति नै। म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।